ल यसरी रोटी तयारी भयो। पछि चाहिँ फेरि यसलाई हल्का हलाउनु पर्यो, तब तेलहरू रसिएको चिजहरू पनि निक्लिन्छ। ल अब पाक्न लाग्यो, यसरी फुल्छ है रोटी, हेर्दै खाउँ खाउँ लाग्दो टेस्टी छ एकदम। तपाईँहरू पनि सेलरोटी खानु आउनुहोला, सम्झेर आउनुहोला।
अनि कराई तताउने, कराई तातेपछि तेलहरू हाल्ने, अनि तेल रन्केपछि सेलरोटीलाई घुमाउने, अनि बनिन्छ सेलरोटी।
ल धन्यवाद। यहाँ हाम्रो प्यारी छोरी पूजन अन्छाङ्बो लिम्बूलाई
To subscribe in my dad channel.
Thank you very much. चाहिँ तपाईँको यो भुसे चुल्हा भने अर्को चुल्हा पनि यहाँ हामीले यसको साथमा बनाएको छौँ। यो चाहिँ कुनै पनि आइटमहरू चाहिँ यो चुल्हामा बनाएको कुरोहरू चाहिँ एकदम टेस्टी, मिठो, स्वादिष्ट हुन्छ। जसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो दाउराबाट पकाएको आइटमहरू खाने बानी बसाल्नु होला। अहिलेको अब प्रायः जसो धेरै जसो ग्यास चुल्हाबाटै अब पकाउने गर्छन्, तर यो दाउराबाट चाहिँ पकाएको आइटमहरू चाहिँ एकदम टेस्टी हुन्छ है, स्वादिष्ट हुन्छ। जसले गर्दाखेरि दाउराबाट पनि पकाएर खाने बानी बसाल्नुपर्छ है त। हामीले यस्तो गरेका छौँ। अब यहाँ छोरीले भाँडा बसाउँदैछ। ल अब चुल्हा रेडी भयो सेलरोटी पोल्नलाई। जसले गर्दा चाहिँ है अब तपाईँहरूले पनि यो अहिलेको नानी बाबुहरूलाई चाहिँ पढाइको साथसाथमा एक्स्ट्रा एक्टिभिटिजहरू पनि सिकाउनु होला, ज्ञान दिनु होला म भन्न चाहन्छु।
के झर्दा ढुङ्गा चाहिँ राखेको किन उता पल्ट होइन? उँधो पार्नु,
ल अब यहाँ छोरीले रोटी पोल्दैछ, यहाँ मम्मीले चाहिँ अब गाइड गरिरहेको अवस्था छ।
उँधो पार्नु।
ल अब यहाँ छोरीले रोटी पोल्दैछ, यहाँ मम्मीले चाहिँ अब गाइड गरिरहेको अवस्था छ। ल यसरी रोटी तयारी भयो। पछि चाहिँ फेरि यसलाई हल्का हलाउनु पर्यो, तब तेलहरू रसिएको चिजहरू पनि निक्लिन्छ। ल अब पाक्न लाग्यो, यसरी फुल्छ है रोटी, हेर्दै खाउँ खाउँ लाग्दो टेस्टी छ एकदम। तपाईँहरू पनि सेलरोटी खानु आउनुहोला, सम्झेर आउनुहोला। यसरी चाहिँ कहीँ अब परिवारबाट चाहिँ अब केही दिनको लागि छुट्नु पर्दाखेरि चाहिँ अब यो सेलरोटी खाएर छुटिनु भन्छन्, तब फेरि घुम्दै फिर्दै घरमै आउनुको लागि चाहिँ अब यसरी सेलरोटी पोलेर चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा बाटो लगाइन्छ, ताकि घर परिवार नबिर्सियोस् भनेर चाहिँ सेलरोटी पोलेर खुवाउने सिस्टम छ हाम्रोमा। तपाईँहरूकोमा कस्तो सिस्टम छ प्रतिक्रिया दिनु नभुल्नुहोला भन्न चाहन्छु। ल यहाँ हाम्रो प्यारी छोरीलाई स्वागत छ। यो सेलरोटी कसरी बनाइन्छ, कसरी तयारी गरिन्छ, के के मालमेटेरियल लगाइन्छ, यसको बारेमा प्रश्न पारौँ न। कतिलाई अब थाहा नहुन सक्छ होइन, कतिले त सेलरोटी कति मिठो भनेर मात्रै खाइरहेको देखिन्छ, कतिलाई थाहा नहुन सक्छ। ल कसरी बन्छ यसको बारेमा प्रश्न पारौँ त। ल स्वागत छ।
बनाउनु अगाडि एक रात भिजाउने चामललाई, अनि भिजिसकेपछि पेस्ट बनाउने चामलको, अनि घिउ हाल्ने, चिनी हाल्ने, इस्ट हाल्ने।
ओके, ओके ओके ओके, हजुर,
अब तपाईँहरूलाई सुकमेलहरू हाल्नु मन छ भने त्यो पनि हाल्दा हुन्छ एक्स्ट्रा टेस्टको लागि।
टेस्टीको लागि। ओके
अनि त्यसलाई मिक्स गर्ने, हातले मजाले मुछ्ने।
ओके ओके,
अनि अब तपाईँलाई धेरै हतार छ भने 1-2 घन्टा ढड्याउँदा हुन्छ, नभए त एक रात ढडाउँदाखेरि चाहिँ अलिक बेस्ट हो, अलिक फुल्नुको लागि एक रात ढडाउने, अनि भोलि बिहानै पोल्ने।
हजुर,
अनि कराई तताउने, कराई तातेपछि तेलहरू हाल्ने, अनि तेल रन्केपछि सेलरोटीलाई घुमाउने, अनि बनिन्छ सेलरोटी।
ल धन्यवाद। यहाँ हाम्रो प्यारी छोरी पूजन अन्छाङ्बो लिम्बूलाई यो सेलरोटी कसरी बनाइन्छ भन्ने विषयमा चाहिँ अब प्रश्न पारिदिनु भएकोमा। ल यसरी नै अब
यहाँ यसो धुवा निक्लिन।
अनि त्यही भनेको हजुर।
मम्मी डेडीलाई सदाबार खुसी राख्नुहोला, हर कार्यमा यसरी नै साथ सपोर्ट दिइरहनुहोला। आफूले चालेको कदमहरू हर कदमहरू सफल हुँदै जाओस् है। हर उसमा चाहिँ मम्मी डेडी तयारी छ छोराछोरीको है भविष्यको लागि, उहाँहरूको सोच इच्छा अगाडि बढ्ने कामहरूको लागि चाहिँ मम्मी डेडीले हर उसमा चाहिँ सपोर्ट दिने नै छौँ।
ड्याडीको अशोक एले भ्लगमा सब्सक्राइब गरिदिनु होला, माया देखाउनु होला, लाइक गरेर, सब्सक्राइब गरेर, सपोर्ट गरेर, सेयर गरेर मेरो ड्याडीको के भन्छ सब्सक्राइबरहरू बढाइदिनु होला।
ल दर्शकबिन, उहाँ छोरीले भन्नुभएको सुन्नुभयो। ल तपाईँहरूले यसै गरी जसरी अहिले तपाईँहरूले माया गरेर चाहिँ मलाई साथ सपोर्ट दिनुभएको छ, मेरो युट्युब च्यानल अशोक एले भ्लगलाई चाहिँ सब्सक्राइब गरेर 1K पुर्याइदिनु भएको छ, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। सबसे पहिला चाहिँ विस मेरै उहीँ छोरी पूजन लिम्बूले चाहिँ रातिको 10 बजी विस गर्नुभएको थियो। मलाई त थाहा पनि थिएन कि मेरो 1K पुग्यो भनेर। ल डेडी तपाईँलाई बधाई छ 1K पुगेकोमा भन्नुभयो। त्यसमा छोरीले पहिला सम्झिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ सम्झिनु भएकोमा।
त्यसको अहिलेसम्म मलाई पार्टी खुवाउनु भएको छैन है ड्याडीले।
होइन, पार्टी त भइहाल्छ नि, मोनिटाइज भएपछि पार्टी त किन भइहाल्छ नि। सबैलाई अब जसले चाहिँ अब माया गर्नुभएको छ उहाँ सबैलाई चाहिँ इन्भाइट गरेर पार्टी खिलाउने नै छु।
सकेन क्या।
त्यसै गरी त्यसको नेक्स्ट डेमा छोरालाई पनि थाहा लागेको छ। छोराले अब ड्युटीको दौरानमा पनि कल गरेर नै, भिडियो कल गरेर उहाँ पनि एकदम खुसी भएर चाहिँ खुसी व्यक्त गर्नुभएको छ। छोराले पनि डेडीले तपाईँलाई एकदम कङ्ग्रेचुलेसन छ है 1K पुगेकोमा, यसरी नै अगाडि बढ्दै जानु होला भनेर एउटा उहाँले माया गर्नुभएकोमा मेरो प्यारो छोरालाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ मेरो आफन्तजन, मेरो साथीभाइ देश विदेशबाट यसरी सपोर्ट गरिदिनु भएकोमा पुनः पनि म धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। जसले मेरो अहिलेसम्म युट्युब च्यानल अशोक एले भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न पनि म चाहन्छु। साथसाथमा भिडियोलाई अब तपाईँहरूले माया गरेर लाइक, कमेन्ट, साथमा सेयर गरी अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। ल यति भन्दै आजको मेरो यो भिडियो, यो आजको मेरो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि म तपाईँहरू समक्ष नयाँ भिडियो, नयाँ भ्लग लिएर आउने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। Okay, bye bye.
To subscribe in my dad channel.
Thank you very much.